नमस्कार, साझा नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ सप्तरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार तथा मधेस जनविद्रोहका प्रणेता, मधेसका मस्याहा, जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय अध्यक्ष आजको चुनावी बहसमा हामीसँग हुनुहुन्छ र उहाँसँग चुनावी घर दैलो कार्यक्रम, चुनावी सभाहरू कसरी सम्पन्न हुँदैछ र चुनावी एजेन्डाहरू के पस्किँदैछ, यिनै समसामयिक विषयमा आजको बहसमा उहाँसँग हामीले बहस गर्नेछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ आजभोलि दिनचर्या?
अब भेटघाटमै टाइम बितेको छ, जनतासँग भेटघाट गर्ने, कुराकानी गर्ने, त्यसैमा हामी लागिरहेका छौँ।
अनि सङ्घीयता कतिको कारगर हुँदैछ?
अब सङ्घीयता जस्तो त छ मुलुकमा, संरचना सङ्घीयता जस्तो छ, तर प्रदेशहरूलाई कमजोर बनाइएको छ, जसलाई को कार्यान्वयन गाह्रो छ। त्यसकारणले प्रदेशलाई अधिकार सम्पन्न नबनाइकन, प्रदेशलाई स्वायत्त र निर्णायक नबनाइकन प्रदेशले डेलिभरी दिनुपर्ने डेलिभरी दिन सकिरहेको छैन।
जस्तै संहितामा आरक्षणका कोटाहरू, जस्तै संहिता हजुरले सुरुवात गर्नुभयो, तर यो संहिता चाहिँ अरू अरूले टिप्दै गइरहेको छ, अरू पार्टीहरूले चाहिँ उठान गर्दैछ।
यसलाई मैले सकारात्मक रूपमा लिएको छु। हामीले उठाएको संहिता र ल्याएको संहिताको मुद्दा अरूहरूले पनि आफ्नो मुद्दा बनाउने र यो चाहिँ अझ व्यापक हुँदै गएको छ, यो एउटा खुसीको कुरा हो। तर संघीयताको मूल आधार के हो भने केन्द्रमा साझा शासन हो र प्रदेशहरू स्वायत्त हुन् र स्वशासन हुनुपर्छ र प्रदेशहरूको संरचना पहिचानमा आधारित हुनुपर्छ। नेपालमा मधेस प्रदेश बाहेक अन्य कुनै पनि प्रदेश पहिचानमा आधारित छैनन् र अधिकार सम्पन्न त कुनै पनि प्रदेश छैन। समस्या यहाँनिर।
अब यसपालि अरू दलहरूको चाहिँ लहर देखिएको छ, यो देशैभरि लहर छ, यसलाई कसरी सामना गर्ने? हाम्रो एजेन्डा यसपालिको एजेन्डा के छ?
होइन, हाम्रो एजेन्डा राजनीतिक एजेन्डा मुख्य रूपले संविधानको संशोधन पुनर्लेखन नै हो। सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्याय प्रणालीलाई बदलेर यसलाई अझ सशक्त र व्यापक चाहिँ समावेशी बनाउने नै हो। अहिलेको जुन वेस्टमिन्स्टर मोडलको संसदीय प्रणाली हामीले अभ्यास गर्दैछौँ, यो असफल भइसकेको छ। विगतको 35 वर्षको आँकडा लिने हो भने 30वटा सरकारहरू बदलिए 35 वर्षमा र मुलुक बर्बाद भयो। यो के हो भने कतै न कतै संसदीय प्रणालीकै दोष पनि हो, यसलाई बदल्नुपर्छ। र निर्वाचन प्रणाली अत्यन्त महँगो, खर्चिलो भयो। गरिब मुलुकमा गरिब जनताहरूले यस्तो निर्वाचन प्रणालीमा धान्न सक्ने र व्यापकता हुन सक्ने सम्भावना रहँदैन। त्यसले गर्दा समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। प्रदेशलाई स्वायत्त र अधिकार सम्पन्न बनाउने, न्यायपालिकालाई सङ्घीय अनुकूल बनाउने र सामाजिक न्यायको अधिकारलाई अझ बढी व्यवहारिक र जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने गरी उत्पीडित वर्ग र समुदायलाई सामाजिक न्यायको प्रत्याभूति हुने गरी, आर्थिक न्यायको प्रत्याभूति हुने गरी संविधानलाई संशोधन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। यो राजनीतिक एजेन्डा हो।
अहिलेको जुन संविधान
त्यसै गरिकन हामीले आर्थिक एजेन्डामा मुलुकलाई अर्थतन्त्र बलियो नबनाइकन कुनै पनि दुनियाँमा कुनै पनि व्यवस्था टिक्दैन। हामीले नेपालमा राजनीतिक परिवर्तन गऱ्यौँ, एकात्मक शासनबाट सङ्घीय गणतन्त्रमा हामी पुग्यौँ।
तर मुलुकको राजनीतिक परिवर्तन सँगसँगै आर्थिक र सामाजिक परिवर्तन र रूपान्तरण भएको छैन। जबसम्म आर्थिक समृद्धितर्फ जाँदैन, सामाजिक बदलाव हुँदैन, तबसम्म चाहिँ के छ भने लोकतन्त्र दिगो हुँदैन। त्यस कारणले हामीले आर्थिक मुख्य एजेन्डामा जस्तो कृषिको आधुनिकीकरण गर्ने, मुलुकलाई औद्योगिकरण गर्ने र चाहिँ के भन्दाखेरि पूर्वाधारहरूको विकास गर्ने, जलस्रोतको उपयोग गर्ने, पर्यटनको उपयोगलाई अगाडि बढाउने लगायतका कार्य गरेर मुलुकलाई सम्पन्न र समृद्धिको बाटोमा लैजानुपर्छ आर्थिक रूपले। दोस्रो के हो त भन्दाखेरि मुलुकलाई सामाजिक क्षेत्रमा विकासको हेर्दाखेरि सबभन्दा ठुलो आधार चाहिँ शिक्षा नै हो। हामी कहाँ गुणस्तरीय शिक्षा छैन। झन् राज्यले सञ्चालन गरेका स्कुल कलेजहरू त भदाभङ्ग छ। शिक्षालाई सुधार नगरिकन देश सुध्रिँदैन। त्यस कारणले शिक्षामा आमूल परिवर्तन गर्ने, गुणात्मक शिक्षालाई सबैलाई उपलब्ध हुने, सबैलाई स्वास्थ्य सेवा, कमसेकम प्राथमिक स्वास्थ्य सेवा त संविधानले नै दिएको कुरा हो, त्यो दिलाउने र मुलुकलाई औद्योगिकरण गर्दै उद्योग धन्दा कृषि आधुनिकीकरण गर्दै अगाडि बढाउँदै जाँदाखेरि गरिबी र बेरोजगारीलाई पनि हल गर्दै जानुपर्छ। र बेरोजगारी गरिबीलाई हल गर्ने, राम्रो शिक्षा, राम्रो स्वास्थ्य उपचार, राम्रो खानेपानी, राम्रो बाटोघाटो गाउँमा, यी चाहिँ के हुन् भन्दाखेरि विकासका पूर्वाधारहरू सामाजिक क्षेत्रलाई अगाडि बढाउनका लागि यी कुराहरू चाहिँ के छ भन्दाखेरि हाम्रा प्रमुख मुद्दाहरू हुन्। र त्यसै गरिकन चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कला लोप हुँदै गएको छ र हाम्रो पहिचान मेटिँदै गएको छ। त्यसलाई जगेर्ना गर्ने र त्यसलाई चाहिँ के छ भन्दा त्यस कारणले राजनीतिक मुद्दा, आर्थिक सामाजिक मुद्दा, सांस्कृतिक मुद्दा लगायतका विकास निर्माणका मुद्दा, विकास र समृद्धिका मुद्दा हाम्रो मुख्य मुद्दा हुन्। हामीले भनेका पनि छौँ। अब हामीले यत्रो दिनसम्म चाहिँ यतिका वर्षसम्म राजनीतिक अधिकार र नागरिक स्वतन्त्रताका लागि लड्यौँ। अब समानता र सामाजिक न्यायको लागि लड्नुपर्छ र त्यो सँगसँगै अब हाम्रो सङ्घर्ष विकास र समृद्धिको तर्फ जानुपर्छ। त्यस कारणले हामी भनेका छौँ सङ्घर्षसँगै समृद्धिको यात्रा अगाडि बढाउने।
अब जस्तै पटक पटक पार्टीको कुरा, पार्टी चाहिँ छुट्ने या भत्किने या फेरि जुटिने किसिमको हुँदैछ। यो पार्टी पछिल्लो समय चाहिँ राष्ट्रिय पार्टीको रूपमा स्थापित थियो। अझ चाहिँ पार्टीहरू रिड्युस या कटौती हुँदैछ, घट्दैछ, जनसङ्ख्या पार्टीका नेताहरू चाहिँ हट्दै गएको छ, पार्टी प्रत्याग गर्दै गएको अवस्था छ। यसलाई चाहिँ कसरी
एकाधटा अवसर नपाएका जान्छन्, हजारौँ आइरहेका छ अहिले। हाम्रो पार्टी राष्ट्रिय पार्टी हो र भविष्यमा पनि राष्ट्रिय पार्टी नै हुन्छ र राजनीतिक हिसाबले भन्यो भने अग्रगामी सोचको पार्टी हो। हामीले उठाएका समावेशिता, सङ्घीयता, गणतन्त्र, बहुलवाद जस्ता त आज राष्ट्रिय मुद्दा भइसक्यो। त्यस कारणले राजनीतिक रूपले त हामी अगाडि छौँ। सङ्गठनात्मक क्षमता र चाहिँ के हो भन्दाखेरि सङ्ख्यामा यहाँ हेर्नु हो भने विचार सङ्ख्याभन्दा धेरै ठुलो हो र त्यो सङ्ख्यामा पनि हामी त्यति कमजोर छैनौँ। जसले यो मुलुकलाई सङ्घीय गणतन्त्रमा रूपान्तरण गर्यो त्यो ताकत हामीले अझै पनि गेन गरिरहेका छौँ। तर के हो भन्दाखेरि हाम्रो अल्पविकसित मुलुक, राजनीतिमा विभिन्न खालका मान्छेहरू आउँछन्, टुट्ने फुट्ने र जुट्ने, फेरि जुट्ने फेरि टुट्नेको दौरबाट गुज्रिँदै अब जुट्ने जुट्ने दौरमा हामी गएका छौँ।
अब जस्तै बाहिर पनि हल्ला छ, उपेन्द्र यादव प्रत्येक निर्वाचनमा चाहिँ निर्वाचन क्षेत्र फेरिने अवस्था हुन्छ उहाँको, यसमा के भन्न चाहनुहुन्छ?
अब फेरिने भन्दा पनि जनताका र पार्टीका जहाँ जहाँ माग हुन्छन्, जहाँ जहाँ आवश्यकता महसुस हुन्छ त्यहाँ गएर चाहिँ के छ भन्दाखेरि जानुपर्छ भन्ने लाग्छ त्यो ठाउँहरूमा, होइन। अब जनताको माग, पार्टीको निर्णय र आवश्यकतालाई आत्मसात गरेर हिँड्ने मान्छेलाई यो देशै पुरै 70 जिल्ला निर्वाचन क्षेत्र हो, आँट गर्नुपर्छ। एकै ठाउँमा भन्दा पनि जहाँ जहाँ आवश्यकता हुन्छ वहाँ वहाँ जान सक्ने आँट चाहिँ गर्नुपर्छ भन्छु म त।
अरूलाई पनि। भन्नुहोस्।
जस्तै अबको यो निर्वाचन क्षेत्र यो 3 नम्बर रोज्नु भएको छ, यहाँ जितको आफूलाई कतिको प्रतिस्पर्धामा आउने चाहिँ सम्भावना ठान्नुहुन्छ?
होइन, यहाँ त के छ भन्दा यहाँका जनताहरूले, साथीहरूले चाहिँ के भन्दाखेरि का अनुरोधमा आएका हौँ र जनता उत्साहित छन्, साथीहरू खटिराख्नु भएको छ, सङ्गठनात्मक स्थिति सुदृढ छ, जित्ने आधारहरू प्रशस्त छ,
स्योर छ जित्नु?
स्योर छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको यिनै समसामयिक विषयमा हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवसँग यिनै राजनीति समसामयिक विषयमा चुनावी बहस हामीले यतै अन्त गर्दै म कार्यक्रम प्रस्तोता महेश सिंह पनि बिदा भए। हस्त, नमस्कार।